लघुवित्त पीडितहरूलाई सरकारले न्याय दियोस् भन्ने माग गर्दछु। भ्रष्टाचार हाम्रो देशको महारोग बनेर आएको छ। विभिन्न ठाउँमा भ्रष्टाचार व्याप्त छ भनेर भुक्तभोगी जनताहरूको गुनासो र भ्रष्टाचार रोक्नको लागि आवाज दिनौँ बढ्दो छ। भ्रष्टाचार कुराले रोकिँदैन, व्यवहारमा रोकिनुपर्छ, सुशासनबाट रोकिनुपर्छ, कानुनबाट रोकिनुपर्छ। जनताले आफ्नो जीवन व्यवहारमा भ्रष्टाचार रोकिएको अनुभूति गर्न पाउनुपर्छ। हाल प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक उप छलफल चलिरहेको छ। 76 सालमा संसदमा दर्ता भएको यस विधेयकको दफा 16मा मूल ऐनको दफा 45मा संशोधन गर्न भनेर 5 वर्षभित्र मुद्दा चलाउने विषय राखेर आएको छ। भ्रष्टाचार जस्तो कसुरमा हदम्याद राखिनु हुन्न भन्ने मेरो र हाम्रो दलको नेकपा माओवादी केन्द्रको दृढ मत रहेको छ। यसबारेमा व्यापक छलफलहरू भइरहेका छन् र हामीलाई खबर